छ। मिना ढकालज्यूप्रति हाम्रो कुनै त्यस्तो विद्वेष छैन, नराम्रो भावना छैन। उहाँको प्रगति होस्, उन्नति होस्, सबै राम्रो होस्, उहाँलाई भगवान्ले हमेसा रक्षा गरून्। र मनोज गजुरेलजीप्रति पनि मित्रभाव छ, सद्भाव छ र उहाँहरू दुई परिवार भएको छ अहिले। कुनै समय एक परिवार एक ज्यान थियो, उहाँहरूको प्रेमको निशानीको रूपमा बाबु पनि छन्, एकजना सन्तान पनि छन्। त्यसकारण उहाँहरू मिलेर गएको राम्रो, झगडा नगरेको राम्रो
तर कस्तो भने जनताले थाहा नपाएको कुरा, मनोज गजुरेल अलि मौन देखेर पनि यता पूर्वपत्नी मिना ढकाल चाहिँ बारम्बार आक्रोशित भइरहेको अनि मनोज गजुरेलप्रति चाहिँ विभिन्न खालका उहाँको कटाक्ष आइरहेको छ। समग्रमा यो घटना कसरी सुरु भयो?
होइन। अब यो घटनाको पछाडि केही रहस्यहरू होलान्, केही त्यस्ता चिजहरू होलान् जसले प्रेरित गर्यो। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, 2074 सालमा उहाँहरू औपचारिक रूपमा छुट्टाबिन्दी हुनुभयो, डिभोर्स भयो। यो जोडी सुरुमा प्रेम जोडीको रूपमा थियो, मुना मदन जस्तो, लैला मजनु जस्तो। अहिले पनि गएर तपाईँले त्यो श्रीमान श्रीमती भन्ने टाइपको एउटा प्रोग्राम पुरानो हेर्नुभयो भने त्यसमा मनोज गजुरेल मिना ढकाल भनेर अङ्ग्रेजीमा टाइप गर्नुभयो भने एउटा भिडियो आउँछ उहाँहरूको, एकले अर्काको तारिफै गरेर देख्नुहुन्छ। अब मैले बुझेसम्म मनोज गजुरेलजी धेरै लामो समयदेखि काठमाडौँ उपत्यकामा बसेर अध्ययन गर्नुभयो। उहाँ रत्नराज्य क्याम्पस पढ्दैदेखि मैले उहाँलाई चिनेको, उहाँलाई चिनेको पनि आज 3 दशकभन्दा लामो समय भइसक्यो। करिब करिब मैले उहाँलाई पहिलोचोटि देखेको 47-48 सालमा हो। त्यतिखेर पनि उहाँ क्याम्पस स्तरमा चर्चित कहलाएको व्यक्ति नै हुनुहुन्थ्यो। अब मनोज गजुरेलजी अनि त्यसपछि अर्का एकजना नारद खतिवडा, सामदेव शेर्पा, यस्ता व्यक्तित्वहरूले नेपालको कमेडी क्षेत्रलाई गुल्जार गरेकै हो, त्यसलाई उचाइमा पुर्याएकै हो। अब नारदजी लेजेन्ड भए पनि उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, मनोजजी निरन्तर हुनुहुन्छ, स्ट्यान्डअप कमेडीको उहाँ खलिफा नै हो। अब जहाँसम्म मैले उहाँहरूलाई भेटेकै, त्यो जोडीलाई देखेको भेटेकै 60को दशकमा हो, अहिले होइन। तर त्यो दरार किन आयो, उनीहरूको बिचको सम्बन्धको खटपट किन आयो, त्यो उहाँहरूले जान्ने कुरा हो। सम्बन्ध टिक्न सकेन, लामो समयको सम्बन्ध अदालतमा गएर टुङ्गियो। अब त्यसपछि टुङ्गिएपछि यो कुरालाई धेरै उछलकुद गर्नु जरुरी थिएन भनेर मान्छेले सोचे। अब उहाँले पनि एकजना नेपाल सरकारको अधिकृत स्तरीय व्यक्तिसँग लगनगाँठो जोड्नुभयो मनोज गजुरेलजीले। यता मिनाजी सिङ्गल हुनुहुन्छ। अब ज्यादै उहाँले चर्को आलोचना पनि गरिरहनु भएको छ मिना ढकालजीले। नभए उहाँलाई धेरै ठुलो गहिरो पीडा भएर भनेको हो कि, अथवा एक हिसाबले भन्नुपर्दा उहाँले धैर्य धारण गर्न नसकेको।
यसो छ।
कहिलेकाहीँ के हुन्छ भने उहाँले मनोजजीलाई भुल्न नसकेको कुरा पनि गर्नुहुन्छ। अब के के हो के के हो, एकचोटि यसो गर। अहिले नेपाल प्रेसमा एउटा न्युज आएको छ, त्यो म पढिबाची सुनाउँछु, यथार्थ के रहेछ, अनि त्यसपछि हामी थप प्रश्न गरौँला। अब यहाँ नेपाल प्रेसले अघि भर्खर तपाईँ र मैले इन्टरभ्यू गर्नुभन्दा केही समय अगाडि मात्रै एउटा न्युज हालेको रहेछ, मिना ढकाल विरुद्ध थियो साइबर अपराधको पनि जाहेरी, हिरासतमा राखेर अनुसन्धान गर्दै प्रहरी। यहाँ लेख्छ नेपाल प्रेस, प्रहरी हिरासतमा रहेकी मिना ढकाललाई साइबर अपराधको मुद्दा कसुरमा मुद्दा चलाउने तयारी भएको छ। उनी विरुद्धमा केही दिन अगाडि प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। मिना ढकालले आज मनोज गजुरेलको बालकोट स्थित घरभित्र घुसेर ताण्डव मचाएकी थिइन्। उनले मनोज गजुरेलको परिवारका सदस्यलाई लछार पछार पार्ने र कुटपिट गर्नुको साथै घरको गेटमा ताला समेत लगाउने प्रयास गर्दा प्रहरीले पक्राउ गरेको हो। यसअघि नै साइबर अपराधमा उजुरी परिसकेको हुँदा त्यसमा अनुसन्धान हुने प्रहरी स्रोतले बतायो। ढकाललाई भक्तपुर प्रहरी परिसरले म्याद थपका लागि जिल्ला अदालत पेश गरेको छ। जिल्ला अदालतमा लगेको छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कसुर गरेको आरोपमा म्याद दिने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दियो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत गजुरेलको परिवारको सदस्यको चरित्र हत्या गरेको आरोप ढकालमाथि, मिना ढकालमाथि लागेको छ। केही दिनदेखि ढकालले टिकटकमा गजुरेल र उनको परिवारका सदस्यलाई विभिन्न लान्छना लगाउँदै गाली गलौज गरिरहेको भन्दै उजुरी परेको हो। उजुरीकर्ताको नाम गोप्य राखिएको छ। अहिले समय त ढकालकै छ, यता मुकुल ढकाल पनि उफ्रेको उफ्रै छन्। संयोगले मेरो मावली पनि ढकालै हो, म पनि ढकालकै भान्जो हो, मेरो आमा ढकाल हो। मैले भन्न खोजेँ मेरो मावली हो उहाँ, हुन त झापाको हुनुहुन्छ, मेरो मावली त यता भक्तपुर काभ्रेतिर हो। मैले तपाईँलाई के भनौँ भने मिना ढकालजी सँग मेरो एक दिन भेट भएको थियो, अनि उहाँले केही कुराहरू गर्नुभयो, संक्षिप्त कुरा भयो। र एक हिसाबले भन्नुपर्दा यो यस्तो हुँदैछ कि मनोज गजुरेलजी पनि चैनले सुत्नै पाउनु भएको छैन। ल मैले तपाईँलाई प्रष्टै भने, उहाँको पूर्व श्रीमतीको कारण हो कि के हो, निद हराम भएको छ।
श्रीमतीकै कारण, पूर्व श्रीमतीको कारण
अस्ति त एउटा मिडियामा आएर रुनुभयो उहाँ, यो रोएपछि चाहिँ बढी ताण्डव भएको जस्तो लाग्छ मलाई।
हो। हो।
उहाँ आएर छोरो पनि बिचमा लफडामा फसेको, दुर्व्यसनीमा फसेको, बिचमा आमालाई गाली गलौज गरेको, कहिले के गरेको कहिले के गरेको। अझ मिना ढकालजीले त आवेशमा आएर आफ्नो छोरालाई त मनोज गजुरेलजीको छोरै होइन भनिदिनु भयो। ल जा भयो अब, ल हेर्नु त, आदर्श नारीको चरित्र भनेर हामी भन्छौँ नि, गाथा गाउँछौँ नि। अब त्यस कारणले गर्दाखेरि कुरो गम्भीर छ, रहस्यमय छ, गहिरो छ। अब सम्पत्तिको पनि छिनोफानो भएकै होला। मलाई जहाँसम्म लाग्छ डिभोर्स गर्दा मनोजजीले केही उहाँलाई पनि हक दिलाएकै होला। उहाँ आफ्नो पेसा गर्नुहुन्छ, फेरि अब म्युजिक भिडियोमा पनि आइदिनु भयो, कहिलेकाहीँ बोयफ्रेन्डको पनि कुरा गरिदिनुहुन्छ मिनाजीले होइन, के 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 के। अब उहाँको पोसाक पनि, हाउभाउ कटाक्ष पनि युनिक छ। उहाँको एउटा गीत आएको थियो, एउटा कि दुइटा, अब हिटै भयो क्या अरे, धेरैले हेरेछन् होइन। अब उहाँलाई फेरि प्रचारमा आइरहनु पर्ने, मनोज गजुरेलभन्दा म कुन कुरामा कमी भन्ने उहाँको एक खालको इगो पनि होला। अब उहाँले भनेअनुसार मनोज गजुरेल जतिखेर निकै सङ्घर्ष गरिरहनु भएको थियो, दुःखको भवसागरमा हुनुहुन्थ्यो, त्यतिखेर उहाँले उद्धार गर्नुभयो अरे, डेरामा राख्नुभयो, सेवा गर्नुभयो, टहल गर्नुभयो भन्ने कुरो पनि उहाँले गर्नुभएको थियो। पछि मनोजजीको देश विदेश होइन प्रोग्रामहरू, उहाँको हाइलाइट सबै भयो। एउटा कुरा चाहिँ के छ भने अब नटुट्नु यो सम्बन्ध, काँचको टुक्रा चाहिँ टुक्रियो, धुजा धुजा भयो, वर्षौँको सम्बन्ध एकै झट्कामा खत्तम भयो। तर कमसेकम उहाँहरू पति पत्नी हुन सक्नु भएन, असल साथी त हुन सक्नुहुन्थ्यो, अब त्यो पनि अवस्था भएन, शत्रुवत व्यवहार जस्तो भयो। त्यो बेनामी उजुरी चाहिँ कसले हाल्या हो त? मनोजजीकै फ्यामिलीले हो कि के हो? अब आज गएर त्यहाँ उहाँले घरमा ताला लगाउने, के के गर्ने, के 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 दुनियाँथरी भयो भनिन्छ। यो मेरो कुरो होइन, नेपाल प्रेसले लेखा हो। म त तटस्थ छु, म न मिनापट्टिको हो, मिनाजीपट्टिको हो, न मनोजजीपट्टिको। सत्य न्याय इन्साफको पक्षमा म दुवैजना मिल्नुपर्छ भन्ने पक्षमा छु।
होइन, यो त आम,
श्रीमान श्रीमती हुनुहुन्थ्यो कुनै समय, उहाँहरू मिलेर जानु राम्रो हो भन्ने पक्षमा छु।
यो कुरा त आम जनतालाई थाहा छ। बारम्बार उहाँले स्ट्याटस लेख्नुभयो र टिकटक लाइभमा आएर पनि विभिन्न खालका लान्छना लगाएपछि के कसैले एउटा टिकटकमा आफ्नो मनको पीडा लेख्दै गर्दा पक्राउ पर्नुपर्ने डर अब समाजमा बढ्न थालेको हो कि?
बवाल होइन। अब के के हो यसमा? अब यो बालकोट घर गएको भनेको छ, मनोजजीको त्यहीँ रहेछ। अब मैले त देखाएको छैन उहाँको घर होइन। म त बालकोट जाँदा केपी शर्मा ओलीज्यूको घरतिर को पुगेको छु बालकोट भन्नाले।
पाल्चै लगाएको फोटो सार्वजनिक भयो।
अब खै के के हो अब यो विषय हेर्नुहोस्, धेरै उछाल्नु जरुरी छैन। यति भनौँ, शान्ति शान्ति शान्ति। अब केस लागेको भन्ने कुरा आयो, अब हो होइन आफ्नो आँखाले देखाएको छैन। सम्भवतः अब।